साथी हो, आज मलाई दिनको सब्जी करेलाको भरुवा खाने मन गर्यो।
मित्रहरू, शुभ प्रभात, दर्शन नमस्ते।
यसरी म करेलाको भरुवा यसरी
आजको मेरो दिउँसोको
राखिसकेपछि यसरी भरिदिन्छु।
सब्जी करेलाको भरुवा बनाउँदै छु, जसलाई मैले मेरो फेभरेट हो। दुईटा करेला लिएर आएको थिएँ, त्यसलाई 4 पिस बनाएर मैले त्यसमा
मसला बनाएर
मसलाहरू प्याज, टमाटर, अन्य मसलाहरू मिक्स गरेर त्यो करेलाभित्र भरी फिल गरी मैले फ्राई पिनमा केही बेर पकाएर निकाल्नेछु। ल त नि साथी हो, कस्तो लाग्छ? हजुरहरूले पनि बनाएर खानु भएकै छ होला।
यसरी यो भरुवा पाकिसकेपछि मैले अब यसमा सबै स्पाइसहरू, मसलाहरू, इन्ग्रिडियन्ट्सहरू हालिसकेको छु। अब यसमा म त्यसमा तेल लगाउनेछु। यसरी तेल लगाएर चाहिने मात्रामा तेल, धेरै भयो। र तेल लगाइसकेपछि तपाईँको यो जान्छ एकछिनपछि तलतिर यो भिज्छ तेल। यसरी झाकिसकेपछि तेल तलतिर जान्छ। अनि त्यही अनुसार मैले चाहिँ नि आगो गरम गरेर फ्राई प्यानलाई तताएर यसरी मेरो रेडी हुँदैछ। अब यो म करेलाको भरुवा बनाउन लागि सानो आगो लगाएर, आँच लगाएर, आगो आँच लगाएर यसरी यसमा राख्नेछु। सानो हुन्छ कि यो त सानो होला जस्तो छ। म अब यसमा राख्नेछु। यसरी मैले अब सानो आगोको आँच लगाएर यसमा रेडी गरेर राखिसकेको छु। अब यसरी म यसलाई कभर गरिदिन्छु। यसो नजलोस् भनेर तेल यसो बाहिरबाट हुन त भित्र राखिसकेको छु। अब यसलाई मैले ढक्कन लगाइदिन्छु। ढक्कन लगाएपछि यो तपाईँको 15-20 मिनटमा पाक्ने गर्दछ। र साथी अब म चियाको लागि पनि तयार गर्दैछु। यो मेरो ब्रेकफास्ट पछिको एउटा दुधवाला चाय हो। यसमा सुगर पनि लगाउँदैछु, थोरै मात्रामा सुगर। अनि मलाई कालो मिर्च खाने बानी छ, केही कालो मिर्च पनि मरिच पनि राख्दछु चायमा। यसरी नै अब मेरो केही क्षणमा मेरो करेलाको भरुवा रेडी हुनेछ। र फाइनली मेरो
यसरी नै यो करेलाको भरुवा तयार भइसकेको अवस्था छ।
सब्जी करेलाको भरुवा रेडी भयो। र
यो मैले लन्चमा खानेछु।
एकछिनमा खानेछु। ओके, तपाईँहरूले पनि यसरी बनाएर खानु।
Okay, bye.